खगेन्द्र सुनार नेल लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर खोज्दै थियौ, खगेन्द्र सुनारलाई भेट्यौ होइन, भित्तामै पुग्यौ होइन।
कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ? हिजो नेल लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। कहाँ छ खगेन्द्र सुनार? यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
उफ, अनि हाम्रो अर्को माननीयज्यू खगेन्द्र सुनारज्यू, उहाँका पहिला पहिलाका भाषणहरू हेर्दा लाग्थ्यो उहाँले दलितहरूको बारेमा चाहिँ राम्रै आवाज उठाउनुहुन्छ भन्ने लागेको थियो, आशा थियो। तर उहाँको यो 5 वर्ष कार्यकाल चाहिँ पुराना बाहरूलाई गाली गर्दै जाने भयो, पुराना बाहरूलाई सम्झिँदै जाने भयो। अहिलेको परिप्रेक्ष्यमा अहिलेको क्वेसन के थियो उहाँलाई भन्दा उहाँले किन आवाज उठाउनु भएन गणेश नेपालीको बारेमा भन्ने थियो। तर उहाँले के भनेर जवाब दिनु भन्दा दलितहरू धेरै मरेका छन्, पहिला पहिला घटना पहिला पहिलादेखि यो मरेछ त्यो मरेछ भनेर गनेर देखाइदिनु भयो होइन। हामीले अहिले त्यो पहिला कुरा सोधेको होइनौँ, पहिला यतिजना मरेको थिए, अहिलेको सरकारले जम्मा एकजना त सरकारको कारणले एकजना त मर्यो भन्न खोज्नु भएको हो कि उहाँले के भन्न खोज्नु भएको हो होइन। तर गलत गर्यो सरकारले, सही नीति नियम बनाएर मात्रै यो लागू गर्नु पर्थ्यो भनेर एटलिस्ट आवाज त उठाउनु पर्थ्यो। के भएको सदनमा, के भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई? कोही होइन दृष्टिविहीनको नेतृत्व गरेर जान्छन् पनि सरकारकै रक्षक बन्छन्, कोही दलितहरूको प्रतिनिधित्व गरेर जान्छन् र पनि सरकारकै रक्षक बन्छन्। प्रतिनिधित्व त प्रत्येकलाई, प्रत्येक जाति धर्म होइन, प्रत्येक समुदायका मान्छेहरूको प्रतिनिधित्व पात्र गएका छन्, तर सबै आफ्नो एजेन्डा बिर्सेर सरकारको बचाउमा भन्दा अन्त लागेका छैनन् क्या। 5 वर्ष सरकारकै रक्षक भएर ढाल भएर बस्ने हो, आवाज नउठाउने, के भन्ने, गाह्रो छ, गाह्रो छ।
सही ठाउँमा सही कुरा बुझेर प्रश्नको जवाब दिन सक्ने एकमात्र व्यक्ति हुन्, तिनी हुन् खगेन्द्र सुनार। ल हेर्नुहोस्, पत्रकारको जवाब खगेन्द्र सुनारले यसरी दिएका छन्।
राष्ट्रपाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
फेरि पनि मैले भने,
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भने
फेरि तपाईँ कति पर पुग्नु भयो? फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर अनि सीमाको कुरा नगरौँ न मित्र।
हो नि त, त्यहाँ तल लास छ। यस्तो दुखदको माहौलमा प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गरेर सिधै सीमामा पुगाइदियो। यो के तरिका हो पत्रकारज्यू? साथीहरू, यस्ता पत्रकारहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्।
बालेन शाह मुर्दाबाद भन्ने ऐन मोहरलाई खगेन्द्र सुनारले भित्तामा पुग्ने गरी दिएका छन्। साथीहरू, एकैछिन यो कुरा सुन्नुहोस्।
यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ।
होइन साथीहरू, यस्तो राइमहरू कहाँबाट फुर्छ यिनलाई? पटक पटक यसरी राइम मिलाउँछन्, यसरी पेल्छन् मान्छेहरूलाई। हो, म नेल लगाएर आएको हो, तर दाजु भाउजूलाई अथवा बालाई बाको खुट्टामा तेल लगाएर आएको होइन भनेर भन्दैछन्। र अर्को कुरा भन्दैछन्, अहिले बालेन सरकारलाई मुर्दाबाद भन्ने मान्छेले हिजोका दिनमा 6-6 जनाको हत्या हुँदाखेरि मुर्दाबाद भन्न सक्यो कि सकेन? हामी भन्न सक्छौँ, हामी सरकारलाई सचेत बनाउँछौँ भनेर भन्दैछन्। बोल्नमा खगेन्द्र सुनारलाई कसैले पनि जित्दैन साथीहरू। सबै एकातिर, खगेन्द्र सुनार एकातिर भए पनि यसरी तर्क गर्छन् कि उनले ओल्टाइ पल्टाइ पछार पुछार पारिदिइहाल्छन्। तर यो हिजोको अस्तिको विषयलाई जसरी राजनीतिकरण गरियो, यो वाहियात काम हो, बकवासको काम हो क्या। यो देशमा जति पनि घटना घट्छन् त्यसको जिम्मा त सरकारले लिने त हो त, सरकारले लिने हो। दैनिक 18 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्छन्, ती सबैको जिम्मा सरकारले लिने हो क्या, आफ्ना देशको नागरिकको जिम्मा लिने हो। तर त्यसलाई हिजोका दिनमा जसरी यस्ता घटनै घट्दैनन्, राजसभाको सरकार आइसकेपछि घटना घटे भन्ने रूपले जसरी चाहिँ रोइलो गर्ने काम गरियो, यो चाहिँ एकदमै घिनलाग्दो राजनीति बाहेक अरू केही पनि होइन क्या। हिजोका दिनमा मान्छेहरूको हत्या हुँदैन थियो, यसरी निर्मला पन्तको हत्यारालाई जसरी यिनीहरूले लुकाउने काम गरे त्यस्तै बालेन सरकारले गरेको भए यिनीहरूले कस्तो गर्थ्यो होला? यिनीहरूले कम्ता अपराध गरेका छन्। त्यो यता के भन्छ रुकुमको जहाँ 6 जना मरेको कुरा पनि गर्नुभयो खगेन्द्र सुनारजीले, त्यस्तो भएको भए के गर्थ्यो होला, त्यस्तो भएको भए के भन्थ्यो होला? जातिको नाउँमा जातीय भेदभाव गरेर चाहिँ कसैलाई लखेटी लखेटी नदीमा हालेर मारिएको छ क्या, त्यस्तो छ। अब एकदमै के जे विषयलाई पनि राजनीतिकरण गर्ने, देशमा घटना कति घट्छन्, काटाकाट कति हुन्थ्यो, मारामार कति हुन्थ्यो, हिजोका दिनमा गुन्डागर्दी कति हुन्थ्यो, राति राति चाहिँ यो ठमेलतिर त्यो डनहरूको बिगबिगी कति हुन्थ्यो। कमसेकम अहिले त धेरै सन्तुलन छ नि, धेरै सन्तुलन छ नि। त्यसै यिनीहरूको पारा देख्दाखेरि, यिनीहरूको बेहोरा देख्दाखेरि त्यसै पारा तातिँदैन क्या साथीहरू। यिनीहरूले अति गर्छन्, उग्र गर्छन् र पारा तातिन्छ क्या। आफ्नो बाको शासनमा 76 जना मान्छे मर्दाखेरि, 76 जनालाई चाहिँ मार्दाखेरि चाहिँ त्यो ठिक है, त्यो विषयमा चुरिक्क पनि बोल्न नसक्ने, पट्टकी पनि बोल्न नसक्ने, तर कसैले आत्महत्या गरेको विषयलाई लिएर यसरी राजनीतिकरण गर्दाखेरि कति रिस उठ्छ क्या। त्यस्तो घिनलाग्दो चरित्र भएका ऐन महरलाई दनक दिएकै हुन् खगेन्द्र सुनारले, चित्त बुझेकै छ साथीहरू। एकदम मजा आउँछ यिनको दनक सुन्दाखेरि। यदि तपाईँलाई पनि मन पर्यो भने भिडियो सेयर गर्नुहोस्।
खगेन्द्र सुनारले क्या साथीहरू, खगेन्द्र सुनारले हैन बलात्कारको ट्याग लागेको ऐन महरलाई चाहिँ कसम होला आन्द्रा भुँडी लादी गिदीमै छर्नी गरेर पुर्याउनु भयो क्या। उहाँले भन्नुभयो बाको पिँडुलामा तेल घसेर आएका होइनौँ हामी, हामी सङ्घर्षको नेल लडेर आएका हौँ भन्नुभयो क्या। यस्तो बवाल दिनुभयो। अनि उहाँले भन्नुभयो बालेन शाहलाई चाहिँ राजीनामा माग गरिरहेको थियो होइन, मुर्दाबाद भनेको थियो। अनि मुर्दाबाद भनेकोलाई तिमीहरूलाई यो छुट छैन मुर्दाबाद भने, जबकि तिम्रा बाको पालामा 6 जनाले आत्मदाह गर्दाखेरि मुर्दाबाद भन्ने आँट तिमीहरूले गरेनौ, अहिले तिमीहरूले भन्नु पर्दैन, हामी आफै भन्न सक्छौँ त्यो मुर्दाबाद भन्ने कुरा पनि भनेर भन्नुभयो। हामीसँग त्यो हिम्मत छ, तिमीहरूसँग हिम्मत छ भन्नुभयो क्या। मजाले दिनुभयो क्या। 35 वर्ष देश लुट्ने आशा बलात्कारको ट्याग लाएर माइती घरमा एउटी बस्या छ, त्यो नारीको लागि उसले कस्तो खालको योजना बनाए त खोइ त, त्यो एउटा नारीलाई त आज बलात्कारले पीडा भएर बस्या छ होइन, यसलाई त मजाले ठिक पार्नु भयो क्या। कसम होला खगेन्द्र सुनार जस्तो दूरदर्शी छोरा जन्मिनु पर्यो क्या, कसम यार, लभ you. हामीसँग मजाले काम गर्नु खगेन्द्र दाई, भोलिको दिनमा यो देशको एउटा मन्त्री बन्ने लायकको हुनुहुन्छ तपाईँ होइन। हामीलाई यस्तै खर्रो मजाले बोल्न सक्ने स्पष्ट वक्ता चाहिएको पनि छ क्या। मजाले काम गर्नुभएको छ होइन, जनताको आवाज लिनुभएको छ, खबरदारी हट्टा कट्टा खत्रै लाग्छ हामीलाई त, मनपर्छ। तपाईँ सडकदेखि सदनमा हुनुहुन्छ, मजाले दिनुभयो क्या। यो बलात्कारका छाउरा यो 35 वर्ष देश लुटेर नाङ्गो झार पारेर सकाउनेहरूले लाई मजाले जवाफ दिनुभयो क्या। हिजो को कोले हेर्नुभयो साथीहरू, यसलाई सवालको जवाफ मजाले रिप्लाई दिए हेर्नु भन। खगेन्द्र सुनारको हेर्नु न यार, गाँड गुरेरी कन्डो खरानी नै पार्दियो, म्या कुरी यार झ्याक्ने म्या चिनी च्यापत्ती नै गयो क्या, कसम चिनी च्यापत्ती नै है, मजा आएन।
देशको राजधानीको हालत यो छ। 2 घण्टा जति लगातार मुसलधारे पानी पर्यो भने सडक जाम पर्छ, गाडी नै डुबानमा पर्छन् अनि सडक डुबानमा पर्छ। आज मात्रै 2-3 घण्टा मात्रै लगातार अनामनगर धोबी खोलाको साइडको सडकमा पानी परेपछि गाडीहरू यसरी डुबानमा परेको छन्, सडक यसरी डुबानमा परेको छ। देशको राजधानी, देशको मुटु नै विकास हुन सकेको छैन, यो अवस्थामा छ। 2-3 घण्टा पानी पर्यो भने यसरी जाम हुन्छ, यसरी गाडी नै डुब्छ, सडक डुबानमा पर्छ भने अनि त्यो गाउँ, त्यो हिमाली भेगको गाउँ, त्यो पहाडी भेगको गाउँमा बाटो जाला, सडक बन्ला, बिजुली बत्ती पुग्ला, जनताले सुख पाउलान् भनेर चाहिँ के आश गर्नु भने क्या। अब यो दोष न त पुरानै सरकारलाई मात्रै पेल्न सकिन्छ, न त नयाँ सरकार आउन बित्तिकै पेल्न सकिन्छ। पहिल्यैबाट थिति बसालिदिएको भए, जग बसालिदिएको भए कमसेकम अहिलेको सरकारलाई काम गर्न सजिलो पनि हुन्थ्यो। ल पहिलाको सरकारले गरेन, अहिलेको सरकारले कमसेकम थिति त बसालौँ भन्नेतिर लाग्नुपर्ने। यहाँ दोष न पुरानाको न नयाँको भन्दा पनि पुरानाको त दोष सबै पुरानाकै हो, केही न केही गरिदिएको भए अहिले कमसेकम नयाँ आगामी आउने सरकारले पनि नयाँ गर्न सक्थ्यो नि त। अब अहिलेको सरकारले पनि पुराना जस्तै चालमाल देखायो, त्यस्तै गर्यो, विकास गर्न सकेन भने त अब कसको के नै भन्नु छ र। कमसेकम अहिलेको सरकारले थिति नीति चाहिँ बसाल्नु पर्यो क्या, नीति नियम ल्याउनु पर्यो, थिति बसाल्नु पर्यो। कमसेकम अबको यही सरकार नटिके पनि अर्को आउने सरकारले त गर्न सक्छ नि त, होइन? हो, त्यो हिसाबले चाहिँ देशको राजधानी जस्तो ठाउँमा आज पनि 2-3 घन्टा पानी पर्यो भने सडक डुबानमा पर्ने, गाडी डुबानमा पर्ने। अब कतिपयले भन्नु होला यो हरेक देशमा हुन्छ यस्तो पानी पर्यो, प्रकृति हो, त्यो होइन क्या। काठमाडौँ जस्तो ठाउँमा त त्यहाँ व्यवस्थापन गर्न सकिन्छ, ढलहरू हाल्न सकिन्छ होइन, नालाहरू हाल्न सकिन्छ। तर 2 घन्टा पानी पर्न बित्तिकै यसरी सडक नै जाम डुबानमा पर्यो भने त अब अरू अन्तको ठाउँको के कुरा गर्नु, राजधानीकै हालत यस्तो भएपछि।
खुसबु ओलीको भाषण कतिजना सुन्नुभयो, कतिजना के सुन्यो छ र प्रश्नै छ त पनि सबैजना सुन्नुभयो होला नि। के अरे महानगरबाट उठाएर संसद भवन अनि त्यसपछि के अरे नखु कारागारबाट उठाएर एउटा सभापति बनाइयो अरे के। तिमी कस्ती हौ, तिमी हौ कस्ती, तिमी हौ कस्ती हौ, तिमी दुधले नुहाएर बसेकी हौ तिमी। तिम्रो पनि रेकर्ड त छ त, Danger danger. तिमीसँग लागेर बर्बाद भएका मान्छे पनि छन् जिउँदै। तिम्रो एटिट्युड अझ ओहो, म सधैँ छु, आफू सधैँ भएपछि बल्ल अर्कालाई औँला उठाउन सुहाउँछ बहिनी। तिमी गतिली भए बल्ल गर्न सुहाउँछ। एउटा समानुपातिकबाट आएर तिम्रो यत्रो चुरीफुरी, तिम्रो यत्रो एटिट्युड, आमा के गर्यौ तिमीले? कस्ती हौ तिमीले हामीलाई थाहा छैन? डनहरूसँग हातमा हात मिलाएर अहिले लास्टमा दुई तिनजना डन छोडेर अनि त्यसपछि बल्ल आएर कोसँग थन्की छौ? यत्रो एटिट्युड तिम्रो। अनि भन्छौ नि, ए तिमीले दिनदुखी सुकुम्बासीहरू गणेश नेपालीहरू के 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 प्यार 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 बोल्छौ नि, तिमीले गर्न हुन्छ हुँदैन भनेको, तिमीले गर नि त काम। तिमी पनि त त्यही संसद भवनभित्रै छौ नि, तिमी त्यही पनि त्यही सबै त्यहीँकी सदस्य हो नि तिमी, होइन? तिमीले गर त ल। तिमीले सबैको दिनदुखीहरूको सुकुम्बासीहरूको गणेश नेपाली को को नेपाली नेपाल के के का हुन्, तिमीले गर, तिमीलाई बनाउँछन् जनताले प्रधानमन्त्री, बुझ्यौ नि? थुतुन मुख चलाउनु भन्दा काम गर के, मुख चलाएर मात्र हुन्न, काम गर। अनुहार मात्र चिल्लो भएर हुन्न के, बेहोरा पनि हुनपर्छ। आफ्नो रेकर्ड हेर, पछाडि फर्केर हेर्दा त फनक्क फर्केर पछाडि फर्केर आफ्नो रेकर्ड हेर त तिमी कस्ती हौ, तिमी कसको सङ्गतमा थियौ, कस्ती थियौ तिमी भन्ने कुरो सबै अरूले भनेको त अलिकता चित्त बुझ्यो, तर तिमीले भनेको त एक रति चित्त बुझेन। किनकि तिमी पनि कुहेको आलु जस्तै हौ, तिमी पनि कौन सा दुध कि धुली होइनौ तिमी, तिमी गतिले तिमी त पटक्कै होइनौ। तिमी भनेको सुहाएन, तिमीले गर्दा न हुन्छ नि दिनदुखीको सेवा, तिमीले गर्दा न हुन्छ सुकुम्बासीको गर, तिमीले गर, तिमीले गर त सबैको गर त, तिम्रो खल्तीबाट जाने होइन, तिम्रो बाउको सम्पत्तिबाट जाने होइन, सरकारकोबाट जाने हो, तिमीले गर्दा नै हुन्छ नि। अर्काले औँला उठाउनुभन्दा पहिला, यसरी औँला उठाउनुभन्दा पहिला चारवटा औँला आफूतिर हुन्छ के। त्यसो हुँदा बोल्दाखेरि विचार पुऱ्याएर बोला। तिमी पनि कुनै गङ्गाजलले नुहाएर आएकी होइनौ तिमी, तिम्रो रेकर्ड पनि धेरै छन्, अनुहार चिल्लो होला, अनुहार राम्रो होला, त्यो मानिन्छ, तर तिम्रो क्यारेक्टर पनि कुनै तिम्रो पछाडि फर्केर हेर्दाखेरि तिम्रो पनि एउटा एक रति गतिलो केही पनि छैन कि। तिम्रो मुखबाट बालेन्द्र रविलाई नराम्रो भनेको त पटक्कै सुहाएन बहिनी, पटक्कै सुहाएन। पहिला आफू ठिक भऊ अनि बल्ल अर्कालाई औँला उठाऊ के, बुझ्यौ नि? पहिला आफू सही भऊ, विचार पुऱ्याएर बोला के बोल्दाखेरि।
तिमीहरू त्यही गरिब किसानले लिएर आएको गोलभेडालाई त्यसरी हुर्राई हुर्राइकन फाल्दैछौ अनि त्यही किसानको लागि आवाज बन्न गएको, त्यही तिनीहरूकै हक अधिकारको लागि बोल्न गएको भनेर भन्नलाई तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? अलिकति पनि सरम छैन तिमीहरूमा? आमामामामा, कस्तो खालको नीति हो यो, कस्तो खालको राजनीतिक विरोध हो यो? यस्तो त कहिले पनि देखेको थिएन क्या, आजसम्म कहिले पनि देखेको थिएन। यतिको विरोधी चाहिँ कहिले पनि देखेको थिएन क्या। हिजोसम्म इन्डियाबाट त्यत्रो त्यत्रो भनौँ न तरकारीहरूदेखि लिएर फलफुलहरूदेखि ल्याएर सारा भित्राएर त्यो अझ विषादीयुक्त तरकारी फलफुलहरू पनि होइन, स्वस्थ खालको हो र फ्रेस पिसहरू हो र भनेको त्यो कुहिएको विषादी मिसिएको त्यस्तो त्यस्तोहरू ल्याएर त्यस्तो महँगो महँगोमा बेच्दाखेरि चाहिँ त्यो किसानको आवाज बन्न कहाँ गएको थियो है तिमीहरू? कहाँ मरेका थियौ तिमीहरू? आज आएर तिनीहरूको लागि सरकारले यस कमसेकम एटलिस्ट बेच्ने वातावरण त बनाइदिएको छ नि त्यो किसानहरूको लागि भनेर। त्यति गर्दाखेरि पनि अझ विद्रोह गर्न जाने, त्यसरी फ्यालिदिने, अन्नको अपमान गर्ने, तिमीहरूलाई त पाप लाग्छ क्या, पाप लाग्छ। राजनीतिको नाममा यति पाप गरेको पनि राम्रो होइन क्या। कोही थिएन, कोही माइकलाल थिएन हिजोसम्म, न त त्यो सुकुम्बासीको लागि बोलिदिने कोही थियो, न त कसैले आत्मदाह गर्दाखेरि बोलिदिने कोही थियो होइन, न त कोही बलात्कृत हुँदाखेरि बोलिदिने कोही थियो, न त यो किसानको लागि नै बोलिदिने कोही थियो, न त गरिबको आवाज भएर कोही आएका थिए। हिजो त्यत्र त्यत्र लुटेर खाए यिनीहरूका बाउहरूले होइन, मन लागि गरे होइन। त्यस्तो गर्दाखेरि पनि बोल्न कोही आएको थिएन। अनि अहिले चाहिँ आफै एउटा भनौँ न आफै धामी आफै बोक्सी बनेर बसेका छन् यिनीहरू। आमामामामा, यिनीहरूलाई त लगेर एक एकलाई लगेर के खै अब त्यसरी सडकमा आन्दोलन गर्न उत्रिने, ह्यान गर्ने त्यान गर्नेहरूलाई त अब यस्तो कडा कारबाही हुन्छ, ब्ल्याकलिस्टमा पर्छ भन्ने सुनेको थिएँ। खै त कहाँ पऱ्यो ब्ल्याकलिस्टमा? कि यिनीहरू त झन् झन् तम्सिँदैछन्, दिनौँ दिन दिनौँ दिन एउटा न एउटा काण्ड निकालेर बसेको छ। कहिले गाडी काण्ड बनाएको छ, कहिले गोलभेडा काण्ड बनाएको छ। के यस्तो रमिता हो क्या यो त? कहिले नेपालको इतिहासमा कहिले पनि थाहा थिएन होला हौ यत्तिको बिजोग गरेको त। बाबा बाबा बाबा, कस्तो के कस्तो के मासु भातको लागि क्षणिक पैसाको लागि भनेर मान्छेहरू कसरी बिक्दो रहेछ भन्ने कुरा के नेपालीहरू। आमामामा, न त मानवता भन्ने चिज बाँकी छ यिनीहरूमा, न त नैतिकता भन्ने चिज बाँकी छ यिनीहरूमा है। अनि यिनीहरू अरूको नैतिकता खोज्दै हिँड्ने लाज नपचेका लवस्तराहरू छ्या।
यो पछिल्लो समयमा सामाजिक सञ्जालमा जात जातीय धर्मको कुरामा टिका टिप्पणी गरेको विषय लिएर श्रम संस्कृति पार्टीको माननीय आरएनज्यूले चाहिँ रोस्टममा जानु भएर सबैको सामु माफी माग्नु भएको रहेछ है, उहाँलाई धन्यवाद। पहिलो कुरा हामीले यसरी बुझौँ कि हामी मानिस हो, कहिलेकाहीँ आफूले गलत नगरे पनि, आफू गलत नभए पनि दुनियाँको सामु दुनियाँले गलत साबित गराउँछ, तर यसमा माफी माग्नु कुनै ठुलो कुरा होइन। र कुनै पनि समुदायले यो नसोच्नु कि उहाँ साँच्चीकै गलत थियो, उहाँले गलतै बोल्नु भएको थियो र गलतै साबित भयो। रोस्टम जस्तो ठाउँमा गएर सिङ्गो समुदायको अगाडि माफी माग्नु यो गलतकै कारण। तर कहिलेकाहीँ यो सोच्नु कि तपाईँहरूले हजारौं मुखको अगाडि एउटा मुखको जित कहिले पनि हुँदैन। हजारौं व्यक्तिको अगाडि एउटा व्यक्ति सही भए पनि त्यो कहिले जित हुँदैन। दबाउँछन्, उहाँको सही र सत्यलाई दबाउँछन्, उहाँको सत्य आवाजलाई दबाउन सकिन्छ, त्यो शक्ति हजारौंमा हुन्छ। अनि अर्को कुरा, विगतमा उहाँले कसको लागि आवाज उठाउनु भयो र कुन समुदायको लागि आवाज उठाउनु भयो, तर विगतको कुरा हो। वर्तमानमा उहाँले सबैको अगाडि, सबैको सामु, सबै समुदायलाई समेटेर उहाँले आवाज उठाउनु भएको छ। तपाईँले विगतलाई हेर्ने हो कि वर्तमानलाई हेर्ने? यस्तै विगतकै आधारले हेर्ने हो भने उहाँले समुदायको बारेमा बोल्नुभयो होला, उहाँले गरिब दुखी र एउटा दलित व्यक्तिहरूको लागि आवाज उठाउनु भयो होला, तर त्यही सरकार चलाउने व्यक्तिहरूले पनि विगतमा बिगारेको कामलाई आज वर्तमानमा उहाँहरूले किन माफी मागेनन्? बालेन्द्र देश जलाएर आएका हो, माफी मागेनन्। र रवि लामिछाने सहकारी ठग गरेर आएको, माफी मागेनन्। अनि गृहमन्त्री सुदन गुरुङ टोपको ग्याङ लिएर देश सिंहदरबार जलाउने व्यक्तिमा पर्छन्, माफी मागेनन्। खोइ त कसैले माफी मागेनन्। देश जलाउने जस्तो जघन्य अपराध गरेर आएका व्यक्तिहरूले माफी मागेनन्। तर उहाँले एउटा समुदायको आवाजलाई बुलन्द गर्दा, एउटा समुदायलाई, दलित समुदाय र एउटा दमन भएका, शासन भएका, दबेर बसेका समुदायहरूको लागि आवाज उठाउँदाखेरि आवाज उठ्यो। उहाँहरूले धर्मको नाममा राजनीति गरिरहेको छ, गरिबीको नाममा राजनीति गर्दैछ। यदि तिमीहरूले धर्म गर्छौ भने मनदेखि गर्नुपर्छ, मनदेखि। तर सोसल मिडियामा आएर र दुनियाँलाई सबक सिकाएर र दुनियाँलाई आर्थी र बुद्धि दिँदैमा त्यो कहिले पनि ज्ञान प्राप्त हुँदैन र धर्म मानिँदैन। धर्म आफूमा राख्नुहोस्, तपाईँले गरेको धर्म तपाईँलाई हो, तपाईँले गरेको धर्म मलाई हुँदैन। तपाईँले कर्म राम्रो गर्नुहोस्। र आज पनि यही धर्ममा राजनीति गर्दैछ। व्यक्तिमा तपाईँहरू नडराउनुहोस्, व्यक्तिलाई नडराउनुहोस्, तर भगवानलाई डराउने गर्नुहोस् क्या। र माफी त्यो व्यक्तिले माग्नुपर्छ जसले देश जलाएको छ, माफी त्यसले माग्नुपर्छ जसले सर्वसाधारण जनताहरूलाई दमन गरिरहेको छ र उठीबास गरिरहेको छ। त्यो व्यक्तिहरूले माफी मागोस् न। एउटा बोलेकै भरमा माफी माग्नु पर्ने र एउटा अन्याय परेको समुदायहरूको लागि आवाज उठाउँदाखेरि माफी माग्नु पर्ने, यो त सरासरी यो धर्मको नाममा राजनीति भएन। धर्म तपाईँले गर्नुहोस् क्या। यो देश हिन्दू धर्म बनाउनु पर्छ भने तपाईँको यो धर्म होइन। के देशमा हिन्दू राज्य बनाउँदैमा यो धर्म हुन्छ? यी सत्ता पार्टीमा छ नि त खगेन्द्र सुनुवार, जसले चाहिँ योभन्दा अगाडि उहाँले गाई काटेर खानुपर्छ भनेर एउटा खुल्ला आम उहाँले चेतावनी दिएको छन्। आज देश जलाएर आएका व्यक्तिहरू पनि त्यही छन् र आज बलात्कारीहरू पनि त्यही छन्, त्यही सत्तामा छन्। तर खोइ त यहाँहरूले माफी माग्नु भएन। आरोप उहाँमाथि विगतमा गरेको काम, विगतमा कुनै पनि पार्टीमा उहाँले आस्था राख्नुभयो होला र अन्याय परेका एउटा समुदायहरूको लागि चाहिँ आवाज उठायो होला, तर त्यो विगतलाई लिएर वर्तमानमा किन उहाँलाई प्रहार? र विशेष गरी यहाँहरू सम्पूर्णलाई है, म बुद्धिस्ट हो, म सबै धर्मलाई सम्मान गर्छु। यो देश धर्म निरपेक्षता हो र रहन्छ, हुनुपर्छ। यो गणतन्त्रले दिएको उपहार हो। लोकतन्त्रमा छौ, यदि याद गरेस, हेक्का राखेस् तिमीहरू हिन्दू राज्य भन्न छोडिदेऊ। यदि धर्मको कुरा ल्याउने हो भने बुद्ध जन्मेको देशमा बसेर धेरै अहंकार नगर्नु होला, बुझ्नुभयो नि? बुद्ध जन्मेको देश हो, हामी कुनै पनि धर्मलाई गिराउन चाहन्न, कुनै पनि धर्म नराम्रो भन्न चाहन्न, तर यो देश बुद्धमै हुनुपर्छ, यो देश बुद्ध राज्य हुनुपर्छ भन्ने पनि हामीले घोषणा गर्दैनौँ। तर यो देश धर्मनिरपेक्षता हो, सबैजनाले आफ्नो आफ्नो जात अनुसारले, आफ्नो आफ्नो समुदाय अनुसारले यो धर्म मान्न पाउनुपर्छ। र यो देश फेरि पनि भन्छु हिन्दू राज्य हुँदैन। यति भन्दाखेरि कुनै पनि व्यक्तिहरूको नाक दुख्छ, दिमाग दुख्छ, टाउको दुख्छ भने त्यसमा मेरो सरोकार छैन। तर यो देश अझै पनि भन्छु धर्मनिरपेक्षता हो।
एहे भनेपछि राजेन्द्र लिङ्गदेन सर हाम्रो सिंहदरबार पुग्नु भएछ प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई भेट्नलाई होइन। अब यता अर्को बौलाएर भात खान छोडेर ऊ खान थालेको ज्ञानेन्द्र शाही उहाँ बौलाएरै मर्न आँटिरहेछ है। रमेश लेखकले त राजीनामा दिइसकेको थियो, केपी ओलीले बन्दुक चलाएको थियो र भनेर भन्न थालेछ, के खान्छन् भन्न थालेछ। भतुवा अलि गुखाने अलि विदेशमा बसेका नेपालीहरू के जान्दछन् र भन्दै तिनै त्यही विदेशमा पुगिरहेछ।
बज्या हवाईजहाज चढ्न हो कि किन होइन, कुकुर के जान्नु, यो भिखारी त त्यही चक्लेट खान गएको हो कि त्यो हवाईजहाजमा दिने यसो चक्लेटहरू यसो फुडहरू होइन, घिच्न पाएको छैन नि त यसले त। यसको त फेरि गफ साना हुँदैन, यो त यता नासादेखि लिएर सबै थोक कोनि के गरेर गरेको गरेको थियो होइन। मेरी आमा यसको इङ्ग्लिस देखेर त हैट मलाई नै रिगटा लाग्यो, मै नबुझ्नेलाई रिगटा लाग्यो, बुझ्नेलाई त के होला झन् होइन। बुझ्दिनँ आयो त्यत्रो धेरै इङ्ग्लिस। पुगिरहेछ उहीँ त्यही विदेशीमा गएका नेपालीले दुःख गरेर दिएको कम त्यो पैसोको भात घिच्ने होला, त्यहाँ सुत्ने त्यही ओछ्यानमा होला। बज्यालाई डम्पिङ साइडमा लगेर फोहोर हाल्ने डस्टबिनमा हालेर त्यो गाडी आएको बेलामा पठाइदिनु पर्ने चोरलाई। अब के भन्ने हो कोनि भरे के भनेर भुक्ने हो, तेरीमा कुकुर बेइज्जती। अब के भन्छ होला यसले भरे यता भेट्न गएपछि चाहिँ किन गएको भन्छ होला, फुक मार्ने भन्छ। मासालाले ऊ के अरे ऊ 8 वर्ष 10 वर्ष त्यो दिदीबहिनीले यता त्यो सुईहरू त्यो के के हाने जस्तो त्यो बच्चा नहोस् भनेको लागि के हानेर मरिरहेछ भने कति वर्षको हानिरहेछ यसले चाहिँ, 5 वर्षको हानिरहेछ होला नि भतुवाले। कुन हानेछ सुई? सङ्गिनी? सङ्गिनी त होइन, 3 महिना त्यो अरू अरू हुन्छ नि के के राखो, यसले पनि राखो ठाउँ होला नि त यसको पनि राख्ने त। अनि अहिले त न महिला न पुरुष बेइज्जतीको बिचको जस्तो खालको कुरा गर्न थालिरहेछ यो त। अनि के भन्ने यसलाई? अनि जानुभएछ उता राजेन्द्र सर भेट्नलाई, तेरो केही भन्नु छ भतुवा? भुक्तै आइपुग्छ होला भरे अब फेरि कुकुर गु खान नपाएर। अब भतुवा ज्ञानेन्द्र साई सुन ल, तँ जापानमा पुगिरहेछस् नि होइन, त्यहाँ सोध्ला एकचोटि के रहेछ त्यहाँको नियम। प्रधानमन्त्री सरकारमा भएका बेलामा, यता गृहमन्त्री सबै सरकारमा भइराखेको बेलामा, देश सरकार बिना नभएको बेलामा देशमा त्यत्रो विधि नागरिकहरू मारिँदाखेरि, जनता सर्वसाधारण मारिँदाखेरि त्यहाँको कानुनले के भन्दो रहेछ? राजीनामा मात्रै दिएर हेलिकप्टर चढेर भाग्नु पर्दो रहेछ कि 50 वर्षका लागि जेल हाल्दो रहेछ कि? त्यहाँ बुझेर आइज है भतुवा, बुझेकोस् नि, त्यहाँ बुझेर आइज नि कुकुर, तेरो दाँत झर्छन् नि फेरि।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीलाई हिजो आज के को भूत चढेको हो कोनी साथीहरू है। यी मान्छे मलाई त पहिला धेरै राम्रो लाग्थ्यो हेर्नुहोस् है, तर अहिले यो संसदमा चाहिँ तपाईँको त्यो श्रम संस्कृति पार्टीका ती सांसदहरूसँग सँगै बसेर होला तिनीहरूकै भूत चढे जस्तो पो लाग्यो त। विरोधको लागि विरोधै मात्रै गर्नलाई चाहिँ सांसद बने जस्तो क्या। यसो कसो जुम्ली जनतालाई चाहिँ ढाँटपुट गरेर चाहिँ दोस्रो पटक सांसद बनेका थिए। यी मान्छेको त भुइँमै खुट्टा छैन भन्दा नि हुन्छ साथीहरू। हेर्नुहोस् त, विरोध पनि कति विरोध गर्न जानेको क्या, यो मान्छेले जानेकै विरोध गर्न जस्तो लाग्छ क्या। अहिले त हुँदा हुँदा अब राप्रपाको अध्यक्ष अब मै पो हुने भएँ भनेर चाहिँ यता कता कुरा पनि गर्न थाले। हेर्नुहोस् त, एउटा युवा भएर तपाईँको चाहिँ युवाले हाँकिराखेको सरकारलाई सहयोग गरेर देश बनाउनतिर लाग्ने होइन, भत्काउनेतिर। तपाईँको बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन अरे भनेको चाहिँ अहिले ठ्याक्कै यो श्रम संस्कृति पार्टीका सांसद र यो ज्ञानेन्द्र शाहीमा यो लागू हुन्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ के कसो लाग्छ यो मान्छे?
बालेन सरकारलाई भ्रष्टाचार नियन्त्रण र चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्ने साथै देशमा सुशासन स्थापना गर्नुको साथै आर्थिक विकासका पूर्वाधारहरू तयार गर्ने दिशामा प्रतिपक्षीहरूले त सुझावै दिएका हुन्, कराए पनि गाली गरे पनि त्यो एक किसिमले उनीहरूको कामै हो होइन, त्यो गर्नै पर्छ। बालेनहरू प्रतिपक्षमा भए पनि उनीहरूले त्यसै गरी आवाज उठाउँथे होइन, सरकारले यो गरेन त्यो गरेन भन्ने पर्ने हो। तर सबभन्दा ठुलो बाधा भनेको चाहिँ अब चाहिँ अदालत न्यायपालिका नै होला जस्तो देखिँदैछ है। न्यायपालिकासँगको कन्फ्रन्टेसन चाहिँ अब यो सरकारको निकै नै अगाडि बढ्ला जस्तो छ। किनभने अहिले एक किसिमको ब्ल्याङ्केट पोलिसी, ब्ल्याङ्केट आदेश चाहिँ सर्वोच्च अदालतले लागू गरेर के भनिदियो भने सम्पत्ति शुद्धिकरणको लागि नाममा चाहिँ कसैको पनि सम्पत्ति नमाग्नु, कसैको पनि सम्पत्ति सम्बन्धी जाँचबुझ नगर्नु भनेर चाहिँ एउटा चाहिँ ब्ल्याङ्केट पोलिसी भनेको जसलाई पनि लागू हुने, कसैलाई पनि काहीँ सोध्नै नपाइने त्यो किसिमको चाहिँ गरिदियो। पहिला चाहिँ सेना जनरलहरू, पूर्व जनरल, पूर्व सेना प्रमुखहरू र न्यायपालिकाका पूर्व न्यायाधीशहरू इत्यादिलाई सोध्न नपाउने भन्ने जस्तो कुरा आएको थियो अलिकति आशय। त्यो आधारले सरकारले अरूहरूलाई चाहिँ पोलिटिकल सेक्टरका मान्छेहरूलाई भनौँ न अब विशेष त प्रचण्डको त्यो शान्ति वार्तादेखि यता भएका गठन भएका सरकारहरूलाई चाहिँ बढी प्राथमिकता दिएर निगरानी गरिराखेको थियो। कसैलाई पक्राउ गरेर छानबिन गर्ने, कसैलाई चाहिँ सम्पत्ति शुद्धिकरणको लागि सम्पत्ति विवरण मात्रै माग गर्ने, कसैलाई अन्तर्वार्ताको लागि गर्ने, कसैलाई के गर्ने, यो भइरहेको थियो होइन। अब अहिले चाहिँ सर्वोच्च अदालतले त्यो रोकिदिएको हुँदा चाहिँ अब कसैलाई पनि छुन, बोल्न, सोध्न, केही गर्न पाइएन, सम्पत्ति शुद्धिकरण, सम्पत्ति माग्न पाइएन। कमाएको छ, कुम्ल्याएको छ, सबैले भ्रष्टाचार गरो भनिरहेका छन्, त्यहीँ विभागबाट कम्प्लेन आएको छ, अख्तियारभरि ती मान्छेहरूको नाममा मुद्दा छन्, विशेष अदालतमा मुद्दा गरेर थुप्रेका छन्। अब अहिले सरकारले अलिकति ती मान्छेहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको विवरण मागेर कहाँ ढाँट्छन् अनि त्यो अनुसारले यो यो कुराको के हो भनेर सोधपुछ गरेर एउटा ट्र्याकमा ल्याउने। कतिपय पैसा फिर्ता पनि आउन थालेको थियो नि त होइन, जस्तो चाहिँ प्राध्यापकहरूले चाहिँ चलाएको पैसाहरू फिर्ता आइसकेको थियो, छुट्टीको नाममा चाहिँ देश विदेशतिर त्यो नपढाइकन दौडेर गरेको करोडौँको पैसा उनीहरूले फिर्ता गरिसकेका थिए। त्यस्तै अब कतिपय कर्मचारीहरूदेखि लिएर हरेक क्षेत्रबाट यो शुद्धिकरणको कामहरू अगाडि बढाउन थालिसकेको थियो होइन। महत्त्वपूर्ण मान्छेहरू, विशेष त सरकारी पद पोजिसनहरू खाएकाहरू, यी सबै कसैलाई पनि नगर्नु भनिदिएपछि चाहिँ पूर्व मन्त्रीहरूदेखि लिएर सबैलाई भनेपछि चाहिँ बालेन सरकारको एउटा चाहिँ आफ्नो हतियार जुन काम गर्न खोजेको टुल हो त्यो चाहिँ अहिले भुत्तिएको छ। त्यसले गर्दाखेरि अब भ्रष्टाचार नियन्त्रण चाहिँ एक किसिमले अदालतकै संरक्षणको कारणले गर्दा चाहिँ भ्रष्टाचारीहरू फेरि पनि मातिएर हिँड्ने, विदेशतिर पैसा लगेर थुपार्ने, अहिले आर्जु देउवाहरू जसरी विदेशतिर आफ्नो सम्पत्ति पुर्याएका छन् त्यसै गरी अरूहरूले पनि पुर्याउने, एउटा चाहिँ राम्ररी देशको चाहिँ बजेटलाई, देशको पैसालाई बाहिर निकासा गर्ने सम्भावना चाहिँ यिनीहरूले पाउने भए। अब आफ्ना प्रमाण पनि मेट्न पाउने भए। अदालतले किन यस्तो किसिमको निर्णय गरे हो, अब न यो आयोगको स्तर भएन भन्ने हिसाबले मात्र हो अथवा चाहिँ सम्बन्धित अख्तियारबाटै यो काम हुनुपर्छ भनेर भन्न खोजेको हो होइन। एक किसिमले जहाँबाट जसरी भएको भए पनि यो कामले अलिकति अवरोध पुर्याएको छ अहिले। र सम्बन्धित निकायहरूले चाहिँ सरकारका जस्तो भ्रष्टाचार निवारण सम्बन्धीका अख्तियार दुरुपयोगहरू जसले गर्नुपर्ने हो होइन, अब राजस्व विभागहरू के के छन् तिनीहरूले भए पनि यो केसमा चाहिँ अलिकति सक्रिय रूपले काम गर्न चाहिँ सक्लान्। अब त्यहाँबाट त्यो टुलको मार्फतबाट केही भयो भने भयो, तर अब यो सम्पत्ति माग गरेर गर्ने कामलाई चाहिँ अहिले अलिकति अवरोध पुगेको अवस्था छ।
रासोपामा मन्त्री हुन लायक र मन्त्री हुनै पर्ने दुईजना छुटिएका माननीयहरूको बारेमा आज म कुरा गर्नेछु। उहाँहरू को हुनुहुन्छ तपाईँहरू सम्झिँदै गर्नुहोस्, म उहाँहरूको नाम फटाफट भन्नेछु। सबभन्दा पहिला तपाईँहरूले देखिराख्नै भएको छ, डाक्टर महावीर पुन रासोपाका नहुँदा नहुँदै पनि मन्त्री पड्काउनु भयो। उहाँले कसरी मन्त्री पड्काउनु भयो भन्दाखेरि उहाँले चाहिँ नि एउटा आफ्नो एजेन्डामा अडिग रहनुभयो र यसमा एउटा मन्त्री परिषद गठन गर्नुपर्छ भनेपछि रासोपाको बहुमत सरकारले तथास्तु गरिदिनु भयो। र यसरी नै तपाईँहरूले खगेन्द्र सुनुवारलाई हेर्नुहुन्छ, उहाँको रासोपा आउनुभन्दा अगाडिको एजेन्डा र उहाँको उदय नै दलित समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने हो र उहाँको जोरदार माग थियो। त्यसैले उहाँले त्यो मागलाई अगाडि टेकेर त्यो एजेन्डालाई लिएर पछि रासोपासँग मिलेर उहाँले सभासद माननीय पनि बन्नुभयो। तर अहिले उहाँ आफ्नो मुद्दातिर भन्दा पनि पहलमान भएको महसुस गर्छु मैले र आफ्नो मुद्दा एजेन्डाभन्दा बाहिर लागिराख्नु भएको छ। त्यसै गरी अर्को माननीय हुनुहुन्छ रमेश प्रसाई। उहाँको माग र कतिपय खगेन्द्र सुनुवारले गर्नुपर्ने माग एजेन्डाहरू त बरु हर्क साम्पाङले अघि सारिराख्नु भएको छ भन्दाखेरि फरक पर्दैन। र धेरै कुरा विशेष गरी यो होइन दृष्टिविहीनहरूले चाहिँ कि चाहिँ उहाँहरूलाई जागिर दिनु पर्यो, रोजगारहरू दिनु पर्यो, कि चाहिँ एउटा होइन गीत गाएरै भए पनि खाना दिन पर्यो। हुन पनि हो, केही न केही त होइन उहाँहरूले जीविकोपार्जन त गर्न पर्यो। यी कुराहरू बरु के अरे माननीय हर्क साम्पाङले उठाएको पाइयो। रमेश प्रसाईले पनि आफ्नो एजेन्डाहरू, मूलभूत उद्देश्यहरू बिर्सेर हुने नहुने कुरामा र यो रासोपा सरकारको जय जयकार गर्नमै व्यस्त देखेको पाइयो। र मलाई लाग्छ यदि उहाँहरू दुईजना आफ्नो एजेन्डामा अडिग रहेको भए उहाँहरू दुईजना पनि होइन आफ्नै एउटा नयाँ मन्त्री परिषद गठन गरेर मन्त्री बन्न सफल बन्नुहुने थियो। मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँको आफ्नो राय पनि जस्ताको तस्तै व्यक्त गर्नुहोला र भिडियो मन परेमा सक्दो सेयर गर्न नबिर्सिनुहोला।
काङ्ग्रेस आतंककारी प्रचण्डहरूले भर्ती गरेका आफ्ना कार्यकर्ताहरूलाई अस्थायी कर्मचारीलाई निकाल्ने निर्णय गरेछ।
त्यसको विषयमा यो अर्थ मन्त्रालय, ती कर्मचारीहरू अर्थ मन्त्रालय घेर्न गएछन्, यहाँ देखिरहेछ, यो आन्दोलन गरिरहेछ क्या। यो सरकारलाई काम गर्न नदिएको अथवा देश विकास नहोस् भन्ने चाहना राख्ने व्यक्ति भनेको स्पष्ट कुराहरू एमाले, काङ्ग्रेस र माओवादीमा लागेका नेपाली जनता हुन्। ती कार्यकर्ता, ती झोलेहरू हरेक ठाउँ बाधा, हरेक ठाउँ आन्दोलन, हरेक ठाउँ चाहिँ विरोध, सानो कुरो, एउटा सानो कुरो ल्यायो त्यही विरोध। अब कोही मान्छे डिप्रेसन भएर के अरे विष खाएर मर्छ, सरकारले जिम्मा लिनुपर्ने, हत्यारा सरकार भनिहाल्छन्। एउटा मान्छे आगो लागेर मर्छ, आफ्नो ऋण तिर्न सक्दैन, काम कमाउन सक्दैन, आगो लागेर मर्छ, सरकारले हत्या गरौँ भनेर त्यसैको विषयमा आन्दोलन। अब कर्मचारीहरूलाई, थायी कर्मचारीहरू त अब त्यो लोकसेवा आयोग लडेर थायी भएकालाई त निकालेको छैन रहेछ, अब त्यो अस्थायी कर्मचारीलाई निकाल्दाखेरि पनि आन्दोलन। अब म एउटा कुरो के चाहिँ भन्छु भने यदि सरकारको बजेटले पुगेन, आर्थिक वर्षको बजेटले पुगेन, तलब दिन पुगेन भनेदेखि स्थायी भएका कर्मचारीलाई त छाँट्नुपर्छ भने, अलिक पाका मान्छेहरूलाई छाँट्नुपर्छ भने यिनीहरू त अस्थायी कर्मचारी हुन्। अस्थायी भन्ने बित्तिकै सरकारले जुन बेला चाहे त्यही बेला निकाल्न सक्छ। होला यिनीहरूको पार्टीका नेताहरू मन्त्री प्रधानमन्त्री भएको बेला यिनीहरूलाई नियुक्ति गरेको थियो, यिनीहरूलाई जागिर दिएको थियो। अब यिनीहरूको काम छैन, दिनभरि मन्त्रालयमा अफिसहरूमा घुम्ने अनि अलिकति आन्दोलन भयो भने त्यही आन्दोलनमा गर्ने, राजनीति गर्ने र आफू चाहिँ राजनीतिक के भएर जहाँ चाहिँ सरकारको विरोध छ त्यही विरोधमा उत्रिने। अब यस्ता कर्मचारीलाई त हटाउनै पर्यो, हरेक ठाउँ विरोध क्या। अनि के भन्ने अब यिनीहरूलाई क्या, देश अलिकति विकास होस्। अब नेपाली जनताले स्थायी सरकार भएन, 5 वर्षको सरकार भएन भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब एमाले काङ्ग्रेसलाई दिएर त यिनीहरूले काम गर्दैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 दिएर चाहिँ सरकार चलाउनु भनेको यी झोलेहरूको तिकडम देखेर चाहिँ ताजुब लाग्छ क्या, हैरान भइसक्यो क्या भने क्या। यिनीहरू काम गर्नु नि, काम गर। अब अस्थायी कर्मचारीले त निकाल्छ नि, अब दुई चारजना अस्थायी कर्मचारी भने पछाडिबाट पुस दिएर चाकामा अम्लो हालेर उचाल्ने, यही एमाले काङ्ग्रेस माओवादी कसरी हुन्छ सरकारलाई? रवि लामिछानेले एकचोटि भन्नुभएको थियो, सरकार बनेको दिनदेखि एक थरी मान्छे सरकार ढाल्नको लागि कुदिरहन्छ भने अहिले कुदिरहेछन् यिनीहरू क्या। कसरी हुन्छ? बालेन्द्र रविलाई छुटाउन पाए हुन्थ्यो होइन, छुटाउन पाए हुन्थ्यो, यो सरकार ढल्दियो हुन्थ्यो, अनि देश विकास हुने त चाहना यिनीहरूको कति पनि छैन। त्यो जनताले भोट दिएका मात्रै हुन्, दुई चारजनाले भोट दिएका हुन्। यिनीहरूको देश विकास गर्ने यी नेताहरूको कार्यकर्ताहरूको चाहनै रहेनछ। यिनीहरूलाई किन विकास चाहियो त देशले, किन समृद्धि चाहियो, किन रोजगारी चाहियो? त्यसैको लागि त हो यो सरकार। अब विरोधको माथि विरोध विरोध, हैरान भइसक्यो यार। यो मिडियाहरू हेर्दैखेरि हैरान भइसक्यो यार। अब त यार म बालेन नेतृत्वको सरकारलाई के अनुरोध गर्न चाहन्छु, प्लिज घोडा चम्किँदै गर्छ, हात्ती लम्किन नछोड्नुहोस्, काम अगाडि बढ्नुहोस्। तपाईँलाई यदि काम गर्न अप्ठ्यारो पऱ्यो भनेदेखि एउटा स्ट्याटस लेख्नुहोस्, हामीलाई चाहिँ यी झोलेहरूले चाहिँ हामीलाई चाहिँ काम गर्न अप्ठ्यारो भन्नुहोस्। नेपाली जनता यिनीहरूलाई ठिक गर्नको लागि सडकमा निक्लिनेछन्, 10 लाख जनता सडकमा निक्लिनेछन्। हेक्का रहोस्। यसरी नेपाली जनताले 2/3 मत दिएर बनेको सरकारलाई काम गर्न नदिएर यदि यो सरकारलाई असफल बनाउने कोसिस गर्यौ भने तिमीहरू झोलेहरूको याद गर, तिमीहरूको पनि दिन टाढा छैन। यति कुरो चाहिँ बुझे हुन्छ, यहाँ हेक्का राखे हुन्छ भने। नेपाली जनताको मतलाई कदर गर्न सिक। जनताको मतबाट आएको सरकार हो, जनताको मतलाई कदर गर्न नसकी जनताको मतलाई अपहेलना गर्छौ भने तिमीहरूलाई ढिलो छाँडो, तिमीहरू त अन्त्य त भइसक्यो, तिमीहरूको अन्त्य भइसक्यो। तर 2-4 दिन मर्ने बेलामा कमिलाको पखेटा आउँछ भनेको यही हो। 2-4 दिन फुरफुर गर, तिमीहरूको अस्तित्व छैन। Thank you.
विरोधीहरू, अब अर्को तिमीहरूलाई नयाँ फन्डा आएको छ है। आज यी धरानमा बनिएको यो श्रमदाताहरूले बनाएको फलामको पुल एकदम भव्यताका साथ आज माननीय हर्क साम्पाङज्यू र धरानका कार्यवाहक मेयर आयेन्द्र विक्रम बेगाले संयुक्त रूपमा त्यसलाई आज उद्घाटन गर्नुभएको छ। अब त्यो दार्चुलाको पुल पुरानो भइसक्यो, त्यसमा कति विरोध गर्छौ, कति खुट्टा तान्छौ, त्यसकै बारेमा कति बोलिरहन्छौ, कति लेखिरहन्छौ, कति भनिरहन्छौ, त्यो छोडिदियो। अब त्यो पुरानो भइसक्यो, अब यी नयाँ पुल यता उद्घाटन भइसक्यो। अब यतातिर ध्यान द्याऊ न, यतातिर सोच, अब यसलाई कसरी विरोध गर्ने, यसमा कसरी खुट्टा तान्ने, यो पुलको बारेमा कस्तो तरिकाको अफवाह फैल्याउने, त्यतातिर ध्यान द्याऊ त। तिमीहरू विरोधीहरू जति पनि छौ नि, सामाजिक सञ्जालमा क्याङ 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 गर्ने, हर्क साम्पाङले गरेको काम, श्रम संस्कृतिले गरेको काम, श्रमदाताहरूले गरेको काममा औँला उठाउने, विरोध गर्ने, त्यसलाई बदनाम गर्न खोज्नेहरू जति पनि छौ नि, तिमीहरू सबैजना क्या एक ठाउँमा जोडियाओ, सल्लाह गर, एउटा जुम मिटिङ बस, जुम मिटिङ गर होइन, अनि सबैजना मिलेर चाहिँ यहाँ एउटा निर्णय निकाल क्या। अब यो पुलको बारेमा चाहिँ कसरी अब हर्क साम्पाङको विरोध गर्न पाइन्छ, हर्क साम्पाङलाई कहाँनिरबाट खुट्टा तान्न पाइन्छ, कसरी गाली गर्न पाइन्छ, त्यो सबै डिस्कस गर क्या, निष्कर्ष निकाल, एउटा राम्रो तरिकाको निष्कर्ष निकाल। 2-4 दिनको लागि तिमीहरूलाई यो मुद्दा फेरि एकदमै नयाँ मुद्दा छ नि त होइन। अब उता झोलुङ्गे पुलको त्यो पुरानो भइसक्यो क्या, जनताहरू वाक्क भइसके, अब त्यो सुन्दा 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 वाक्क भइसके, अझै पनि भन्न त छोडेका छैनौँ, गर्न त छोडेका छैनौँ होइन। दिनमा एक दुईवटा त्यसको बारेमा स्ट्याटस लेख्नै पर्छ तिमीहरूलाई, एक दुई शब्द त्यसको बारेमा बोल्नै पर्छ, तर त्यो पुरानो भइसक्यो क्या, अब यता नयाँ आएको छ, अब यसको बारेमा सोच, यसलाई कसरी विरोध गर्ने, अब यो पुलको बारेमा कस्तो तरिकाले अफवाह फैलाउन सकिन्छ, कसरी अफवाह फैलाउने, त्यो सोच एकचोटि मजाले सोचेर डिस्कस गरेर सबैजना मिलेर एउटा राम्रो एजेन्डा निकालेर अनि सबैले त्यही तरिकाले विरोध गर त कमसेकम हाम्रो त प्रचार हुन्छ, श्रम संस्कृतिको प्रचार हुन्छ, हर्क साम्पाङको प्रचार हुन्छ, तिमीहरू छौ र न हामी छौँ, तिमीहरूले यति प्रचार गरिदिन्छौ होइन, विरोधै गरे जस्तो गरेर भए पनि तिमीहरूले प्रचार गरिदिन्छौ र सबै मास पुग्छ क्या, हाम्रो काम गरेको, हामीले काम गरेको देख्छन् क्या सबैले। यतातिर ध्यान द्याऊ है, अब यतातिर विरोध गर, तिमीहरूलाई एकदम खुल्लम खुल्ला छ, यतातिर विरोध गर, हेर त्यहाँनिर अब त्यो सक्छौ भने त्यहाँ विरोध गर्नेहरू एक दुईचोटि त्यहाँ गएर फिल्डमै गएर पनि त्यो भित्तामा त्यो शिलालेखहरूमा अब सम्पूर्ण दाताहरूको नाम पनि लेखिदिएको छ, त्यो दाताहरूसँग पनि भरिसक सम्पर्क गर, अब त्यताबाट पनि भए केही क्लु मिल्छ कि होइन, बा उनीहरूले धेरै पैसा पठाइदिएको थिए र त्यहाँ थोरै लेखेका छन् कि, त्यो सबै हेर। विरोधीहरूलाई एकदम खुल्लाम खुल्ला क्या त्यो चाहिँ। अब विरोध गर्न यस्तो नयाँ हेर्नु त, यस्तो नयाँ फन्डा आएको छ, यतातिर विरोध गर। अब हर्क साम्पाङज्यूले त यताको उद्घाटन गरिसकेर अब उता चिन्डे डाँडातिर सुम्निमा पारुहाङको त्यो जुन मूर्ति बनाउने काम छ, अब त्यतातिर लाग्ने, अब आफ्नो महाअभियान उता सुरु हुन्छ भनेर भनिसक्नु भएको छ। अब त्यो सुरु हुनुभन्दा पहिले यताको त विरोध गरिसक न, यताको पुरा पूर्ण रूपमा खुलेर विरोध गर। 2-4 दिन, 2-4 हप्ता, कति दिनलाई तिमीहरूलाई पुग्छ, कति दिनसम्म तिमीहरू कराउन सक्छौ, यतातिरको गर, अनि फेरि चिन्डे डाँडातिर जाउँला, त्यतातिर प्रस्थान गरौँला ल। त्यतातिर अब विरोध गर्ने अलि बेला भइसकेको छैन, काम सुरु भएको छैन नि त। अनि अब यताको चाहिँ यो अब उद्घाटन भइसकेपछि हेर त, यो त काम सकिएर उद्घाटन पनि भइसक्यो, त्यही भएर यताको अब 2-4 दिन यताको विरोधतिर लाग है विरोधीहरू।